हेलो हाई नमस्ते। कहाँ कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा भए पनि सन्चै आरामै हुनुहुन्छ होला। र धेरै दिनपछि यहाँहरूको माझमा फेरि पनि उपस्थित हुने जमर्को गरेको छु। ल आउनुहोस्, यहाँहरूलाई welcome छ मेरो युट्युब च्यानलमा। धेरै दिनपछि आज मैले यो भिडियो यहाँहरूको माझमा राख्न गइरहेको छु। र आज त म यो रुमबाट ठ्याक्कै निस्केको है। यहाँ चाहिँ ढुकुरको आगमन होइन, घरभित्र आएको रहेछ। जे होस् खुसी लाग्यो। आइज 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 आइज। कति हजार पैसा निकाल्न आउनु सर?
मैले हजार त होइन गोपाल सर, होइन?
हजुर।
700 चाहिँ निकाल्नु जस्तो लागेको। 700 भयो नि, होइन?
700 भयो भयो।
भयो नि।
अब निस्किन्छ पैसा। वाउ, यो हो नि त तरिका।
पेपर पनि निक्लिन्छ।
पेपर पनि निस्किन्छ। ल सक्यो न।
Thank you.
यहाँ छ त अचारे।
4 रियल से लेके गए खरीद के।
दही। यो चाहिँ कस्तो खालको यो साग हो यो? यो त मैले खाएको पनि छैन हौ।
यो साग देखाउनु।
पुरै नयाँ नयाँ हो कि।
यो के हो, बाँसको पात जस्तो लसुन हो, चाइनिज लसुन हो।
खानेकुराहरू हेर्नु। यो माछालाई तपाईँको 130 रुपियाँ केजी यहाँको।
4200 नेपाली। 4200 रुपियाँ किलो।
सक्छ खान? सक्छ। यो क्राप
सानो खालको
गङ्गटा पुरै मच्छी बजार। माछा एकदम राम्रो फ्रेस माछा हो नि। कुन चाहिँ काट्न लगाउनु भयो? यो होला? यो तपाईँले कुन चाहिँ काट्न लगाउनु?
यो तल।
खुर्सानी हेर्नु यसरी प्याकिङ हुन्छ। अनि यो चनाको टुसा स्याउ। यो चाहिँ पुरै के गर्दै हुनुहुन्छ? ओहो हो हो, सब्जीहरू यहाँ चेलीबेटीहरू सलादहरू पुरै ऱ्यापिङमा हुन्छ। अनि यो चाहिँ यहाँ पनि पाउँछ, यो सिद्रा माछाहरू पाउँछ यो विदेशमा। यहाँ झिँगा माछा, ठुल्ठुलो माछाहरू टक्क लगाएर। हेर्नुहोस् है, यहाँ भैँसीको मासु अनि
ब्राजिलियन बिफ,
के के हो यो खसीको मासु सब मिक्स हुन्छ यसमा।
मिक्स भैँसीको मासु, गोरुको मासु,
बिफ, गोरुको मासु, भैँसीको मासु। विदेश हो, यहाँ केही फरकै पर्दैन। हेर्नुहोस् यो किमा, यसलाई चाहिँ किमा बनाएको हुन्छ मासु। हेर्नु यसरी प्याक भएको हुन्छ। कति खाने के खाने होइन, चट्ट लगाएर यसरी हुन्छ। यहाँ यो चाहिँ फ्रिज हो, फेरि यो फ्रिजमा हुन्छ। यहाँ के पाउँदैन, यहाँ ओन्ली पैसा हुनु पऱ्यो, यहाँ सबै कुरा पाउँछ अनेक थरी। हेर्नु न सब्जीहरू यसरी नेपालमा पाउँछ मार्केटमा, गाह्रो छ नि। के भन्छ
यो तरुल?
नाम के हो यो?
खै शङ्ख तरुल हो के हो यो?
शङ्खतरुल।
अनि यो चाहिँ?
त्यो घन्टी तरुल। त्यो शङ्ख भयो त्यो।
यसको नामै अर्को छ कि माने, हेर्नु त। यहाँ काँचो बेसार। बेसार सबै पाउँछ यो विदेशमा। नपाउने के छ, बरु नेपालमै पाउन गाह्रो छ, हो कि होइन?